पुरुषहरू भर्जिन छ या छैन कसरी थाहा पाउने अथवा केटा मान्छे भर्जिन भएको र नभएको थाहा पाउने उपाय के उपाय छ त? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरा यस्ता जानकारीमूलक भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ केटाहरु भर्जिन छ या छैन कसरी थाहा पाउने। सबैभन्दा पहिला त केटा भर्जिन भए नभएको थाहा पाउनको लागि जुन केटो भर्जिन छ या छैन भनेर तपाईले विचार गर्न चाहनु भएको छ भने त्यसको हाउभाउ बुझ्ने, त्यसको बोली भाषा कस्तो छ, अरूमा गर्ने व्यवहार कस्तो छ, महिलामाथि गर्ने व्यवहार कस्तो छ, केटी अथवा छोरी मान्छेमाथि गर्ने व्यवहार कस्तो छ, छोरा मान्छेमाथि गर्ने व्यवहार कस्तो छ, त्यो निहाल्नुहोस्। सबभन्दा पहिला उसको व्यवहार, बोलीचाली, आनीबानी, हाउभाउ कस्तो छ। यदि त्यो कुनै पनि व्यक्तिसँग त्यति नजिक भएर कुरा गर्दैन, कुरा गर्न अरूले उसलाई बोलाउन खोज्दा अथवा केटी मान्छेले अथवा आइमे मान्छेले उसलाई बोलाउन खोज्दाखेरि ऊ लजाउँछ, बोल्न मान्दैन र केटी मान्छेसँग अथवा राम्रा राम्रा केटीहरूसँग, राम्रा राम्रा केटीहरू आएर उसलाई बोलाउँदाखेरि, बोलाउन खोज्दा, केही दुई चारवटा कुराहरू गर्न खोज्दा, केही कुराकानीहरू गर्न खोज्दा ऊ लजाउँछ। केटीको मुखतिर उसले, केटीको अनुहारतिर उसको नजर जाँदैन, ऊ झुकेर कुरा गर्न खोज्छ अथवा केटीहरूसँग टाढा टाढा हुन खोज्छ भने सम्झनुहोस् त्यो मान्छे भर्जिन छ र सेक्स सम्बन्धी उसलाई कुनै पनि ज्ञान छैन। जब सेक्स सम्बन्धी कुनै पनि जानकारी हुन्न, ज्ञान हुँदैन, त्यो सेक्सुअल सम्बन्धी उसले जानेको हुँदैन, बुझेको हुँदैन र त्यो प्रति इन्ट्रेस्ट हुँदैन भने त्यो केटा भर्जिनै हुन्छ। यदि त्यस्तो भर्जिन केटा छ भने केटी मान्छे नजिक आएर उसँग बोल्न खोज्यो, केटी मान्छे स्वयं आफैले बोलाउन खोज्यो भने पनि ऊ लजाउने, टाढा टाढा हुने, खासै नबोल्ने, यस्ता किसिमका स्वभावहरू देखाउँछ केटा मान्छे भर्जिन छ भने। र केटा मान्छे भर्जिन छ या छैन भनेर थाहा पाउनुको लागि अर्को मेन उपाय अथवा कुरा के हो भने यदि केटा मान्छे भर्जिन छ भने उसको लिङ्गको माथिल्लो भागसम्म पुगेको जुन छाला हुन्छ त्यो लिङ्गको माथिल्लो भागलाई उस पुरै छोपेर बसेको हुन्छ। केटा भर्जिन छ भने लिङ्गको माथिल्लो भाग जो टाउको हुन्छ त्यसलाई पुरै छालाले छोपेर राखेको हुन्छ र त्यो टाउको देखिँदैन। यदि केटा भर्जिन छैन भने र ऊ चालु छ भने त्यो लिङ्गको माथिल्लो भागलाई छालाले पुरै छोडिदिएको हुन्छ, छोडिदिएर छाला तलतिर खुम्चेको हुन्छ। उसको भर्जिनिटी अथवा ऊ भर्जिन उसको तोडिसकेको हुन्छ। केटी छोरी मान्छेको यौनीको सिल तोड्नको लागि लिङ्ग प्रवेश गराएर तोडिन्छ भने केटा मान्छेको भर्जिन तोडिने भनेको माथिल्लो त्यो जुन लिङ्गको माथिल्लो भागमा रहेको जुन छाला हुन्छ, लिङ्गको माथिल्लो भागलाई छोपेर बसेको छाला हुन्छ, त्यो छाला चाहिँ तलतिर खिस्केको हुन्छ, खिस्किन्छ। यदि त्यो तलतिर खिस्केको छ र माथिल्लो लिङ्गको माथिल्लो भागलाई छोडिदिएको छ भने मान्नुहोस्, बुझ्नुहोस् त्यो केटा भर्जिन छैन। यदि त्यो माथिल्लो भागलाई पुरै छोपेको छ, छालाले पुरै रूपमा पूर्ण रूपमा छोपेको छ, पिसाब फेर्ने दुलो मात्रै देखिन्छ। यदि केटा भर्जिन छ भने र उसको सिल तोडिएको छैन भने पिसाब फेर्ने भागमाथि थोरै देखिने, बाँकी अरू सब माथिल्लो भागलाई पुरै, लिङ्गको माथिल्लो भागलाई पुरै छोपेर राखेको हुन्छ छालाले। यदि उसको भर्जिनिटी तोडिएको छ अथवा हस्तमैथुन गरेर पनि आफ्नो केटा मान्छेले भर्जिनिटी तोडेका हुन्छन्। हस्तमैथुन गर्ने क्रममा हातको सहाराले लिङ्गलाई तलमाथि गराउँदाखेरि त्यो छाला तलमाथि हुन्छ, तलमाथि भइसकेपछि त्यो अटोमेटिक उसको भर्जिनिटी तोडिन्छ अनि तलतिर छाला तलतिर खिस्केर आउने र माथिल्लो भाग फ्ल्यात्त आउने देखिने त्यस्तो हुन्छ जो केटा मान्छेको भर्जिनिटी तोडिएको छ अथवा तोडिएको छ भने। तर भर्जिनिटी तोडिएको छैन भने लिङ्गलाई पूर्ण रूपमा छालाले छोपेर राखेको हुन्छ। यो पनि अर्को तरिका हो केटा भर्जिनिटी छ या छैन भनेर चेक गर्ने उपाय भनेको। अब सुरुवाती चरणमा त अब लिङ्गलाई हेरेर चेक गर्ने कुरो त भएन केटा भर्जिनिटी छ या छैन भनेर। अब त्यो त केटाले जो केटीसँग माया प्रेम बसालेको हुन्छ, त्यही केटीले मात्रै थाहा पाउने कुरा हो भर्जिनिटी छ या छैन भनेर। र मेन भनेको सबै मान्छेहरूले भर्जिनिटी छ या छैन केटा भनेर थाहा पाउनुको लागि उसको बानी व्यवहार, हाउभाउ, आनीबानी, बोल्ने व्यवहार, बोल्ने शैली, योबाट पनि थाहा पाइन्छ केटा भर्जिनिटी छ अथवा यो चालु माल हो या होइन भन्ने कुरो त्यसरी पनि थाहा पाइन्छ। जो केटा चालु छ, उसले भर्जिनिटी तोडिसकेको छ भने उसले कुनै पनि कुरा गर्न लजाउन डराउँदैन, लजाउँदैन। जता जता केटीहरू हुन्छन् उतै उतै जाने, केटीको नजिक जाने, त्यस्तै खालका कुराकानीहरू गर्न खोज्ने, रोमान्टिक खालका कुराकानीहरू, सेक्सुअल सम्बन्धी कुराकानीहरू गर्न खोज्ने, यस्तो गर्दछ जो केटोले भर्जिनिटी तोडेको छ भने। किनभने उसले त्यसबारेमा सबै कुरा अनुभव भइसकेको हुन्छ र भएको सबै कुराको अनुभव भएको हुनाले उसले लाज पचाइसकेको हुन्छ र ऊ लाज के हो भन्ने कुरो सब पचाइसकेको हुन्छ, किनभने उसले गरेर अनुभव गरिसकेको हुन्छ, उसले सबै अनुभव बटुलेर बसेको हुन्छ। त्यसैले केटा जब केटीको नजिक नजिक जाने, आइमाईको नजिक नजिक जाने र त्यस्तै खालका कुराकानीहरू गर्न थाल्यो, गर्यो र कुनै पनि कुरा गर्नलाई नडराउने, नलजाउने, त्यस्तो भयो भने मान्नुहोस् त्यो केटो भर्जिन छैन, उसले सिल, आफ्नो सिल अथवा लिङ्गको सिल तोडाइसकेको छ। त्यसैले केटा भर्जिनिटी छ या केटा भर्जिन हो या होइन भनेर थाहा पाउनको लागि मेन भनेको उसको व्यवहारबाटै थाहा हुन्छ, उसको बोलीचालीबाटै थाहा हुन्छ र अर्को कुरा भनेको लिङ्गबाट पनि थाहा हुने कुराकानी हुन्छ। भर्जिन केटाको लिङ्ग पुरै छालाले ढापेको हुन्छ र माथिल्लो जुन लिङ्गको माथिल्लो भाग हुन्छ त्यसलाई पुरै छालाले ढोपेको हुन्छ भर्जिन केटाको। अब अहिलेको त अब भर्जिन हुने त कुरै भएन, 10-12 वर्षबाटै चल्न सुरु गरेको हुन्छन्। भन्दै आजको विषयवस्तु थियो पुरुष अथवा केटा मान्छे भर्जिन छ या छैन भनेर कसरी थाहा पाउने। मेन थाहा पाउने भनेको उसको बोलीचाली र हावभावबाट हो। र अर्को कुरा लिङ्गको आकार र लिङ्गलाई हेरेर विचार गरेर पनि थाहा पाउन सकिन्छ, तर लिङ्ग जो पाइ उहिले हेर्ने कुरो भएन। अब भर्जिनिटी पत्ता लगाउनको लागि त्यही नै हो, केटाको आनीबानी हावभावलाई मेन प्राथमिकता दिइन्छ, विशेषता दिइन्छ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। र अहिलेको 21औं शताब्दीमा महिला र पुरुषबीच अथवा मानव यौन जीवनसँग सम्बन्धित कुराहरू गर्न लजाउनु हुँदैन, डराउनु हुँदैन, खुलस्त रूपमा बोलेर खुलस्त रूपमा खुलेर कुरा गर्न सक्नुपर्दछ। किनभने जीवन नै सबैभन्दा ठुलो धन हो, स्वास्थ्य नै धन हो। त्यसैले यस्ता तपाईँको शरीरमा कुनै पनि मानव यौन जीवनसँग सम्बन्धित त्यस्ता समस्याहरू सिर्जना भएका छन् भने नजिकैको डाक्टर, नजिकैको हस्पिटलमा गएर डाक्टरसँग, यौन विज्ञ डाक्टरसँग सरसल्लाह गर्न सक्नुहुनेछ। खुलस्त रूपमा खुलेर कुरा गर्न सक्नुपर्दछ, तब मात्रै शरीर स्वास्थ्य राख्न सकिन्छ भन्दै आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म उपस्थित हुनेछु। अहिलेलाई म यस भिडियोबाट बिदा चाहन्छु। हस्त, नमस्ते।